रेभरेन्ड पास्टर एनोश खवासजी, जो चिरपरिचित नेपाली इसाई जगतको गायक पनि हुनुहुन्छ, उहाँसँग आज हामी विशेष क्रिसमसको उपलक्ष्यमा अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
हजुर, जय मसीह।
तपाईँको परिचय?
हजुर, म चाहिँ पास्टर एनोश खवास, मुक्ति मण्डली हात्तीवनमा छ, त्यहाँ चाहिँ म सेवकाई गरिरहेको छु।
तपाईँ गायक पनि हो, तपाईँको पहिलो एल्बमको नाम के थियो?
हजुर, मेरो पहिलो एल्बमको नाम चाहिँ धन्यवाद येशू भन्ने एउटा वर्सिप एल्बम थियो।
त्यो धन्यवाद येशू भन्ने गीतको केही सम्झना आउँछ? गाइदिन सक्नुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
हजुर, म सानो एउटा सम्झना त छ, एउटा सानो एउटा टुक्रा मात्रै, म कोरस मात्रै गाउन चाहन्छु। तपाईँलाई म भन्ने, तपाईँलाई म उचाल्दछु, येशूलाई म उचाल्दछु, तपाईँलाई म उचाल्दछु, येशूलाई म उचाल्दछु। हुन्छ, धन्यवाद।
तपाईँले यो गायन र अर्थात् गायक कसरी भयो न, गायनको यात्रा कसरी सुरु भयो तपाईँको?
हजुर, होइन, यो चाहिँ कस्तो भने हामी सानोबाट नै, जब म 12 वर्षको उमेरमा थिएँ त्यो बेलादेखि नै मलाई एकदमै गाउनको लागि, बजाउनको लागि त्यो बेलामा मलाई प्रेरणा हुन्थ्यो।
कोबाट प्रेरणा मिल्यो?
हामीभन्दा ठुलो त्यो दाजुहरूले, मभन्दा ठुलो अरू दाजुहरूले बजाएको देखेर पनि त्यहाँबाट पनि मलाई प्रेरणा हुन्थ्यो कि म यसरी बजाउनु पऱ्यो, यसरी सिक्नु पऱ्यो भनेर। बिस्तारै म 12 वर्षदेखि नै गिटार बजाउनु सुरु गरेँ। त्यसपछि बिस्तारै बिस्तारै अनि त्यहाँबाट मेरो गायनको सुरु चाहिँ 12 वर्षबाट सुरु भएको। त्यहाँबाट चाहिँ मैले बिस्तारै सिक्दै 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 अनि त्यहाँबाट अहिले यो ठाउँमा आइपुगेको छु।
तपाईँको एल्बम जो धन्यवाद येशू भन्ने बजारमा आयो, धेरैजनाले मन पराएर मलाई पनि तपाईँको एल्बम बारेमा भनेका थिए।
हजुर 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 हजुर
र अहिले हालसाल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले म विशेष त यो क्रिसमसको नजिकमा पनि छौँ हामी। अनि अस्ति भर्खरै एउटा क्रिसमस एल्बम पनि हामीले, एल्बम होइन त्यो एउटा गीत चाहिँ हामीले युट्युबमा भर्खरै मात्रै अस्ति हामीले रिलिज गऱ्यौँ। अनि त्यसमा पनि म अस्ति व्यस्त थिएँ, तर अहिले चाहिँ हामी अब क्रिसमसको लागि तयारीमा छौँ।
त्यो लेटेस्ट गीतको के एक टुक्रा भनिदिन सकिन्छ
हजुर, त्यो चाहिँ हाम्रो आदरणीय सङ्गीतकार दाजु गगन दाजुले बनाउनु भएको एउटा गीत छ। अनि त्यो क्रिसमसको सङ, हजुर मेरो स्वरमा चाहिँ त्यो गीत मैले गाएको छु।
तपाईँको स्वरमा?
अनि हजुर
सुनाइदिनुहोस् न हाम्रो दर्शक एवं श्रोता महानुभावहरूलाई।
हजुर, केही टुक्रा चाहिँ म सुनाउन चाहन्छु। यो विशेष उहाँले नै लेख्नु भएको गीत हो। अनि यसको सुरुमा चाहिँ यसको उहाँलाई धन्यवाद दिउँ, किनकि उहाँले नै यो गीतलाई लेख्नुभयो अनि मैले चाहिँ गाएको छु। खुसी मनाऊ हो दुःख भुलाऊ येशूको जन्मदिनमा, खुसी मनाऊ हो दुःख भुलाऊ येशूको जन्मदिनमा, पीडा बिसाऊ रमाउँदै गाउँ बडा दिनको यो रमझममा, बडा दिनको यो रमझममा। धन्यवाद।
तपाईँको यो गीतहरू एकदमै आशिषपूर्ण छन् र बाइबलै छन्।
हजुर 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 हजुर
र यस्तो तपाईँको त्यो एल्बम कहाँ पाउन सकिन्छ होला त?
हजुर हजुर हजुर, यो चाहिँ मेरो एल्बम चाहिँ तपाईँले मसँग पनि कन्ट्याक्ट गर्नुहुन्छ। पहिलाको एल्बम चाहिँ, पहिलाको जुन मेरो आराधनाको वर्सिपको एल्बम थियो त्यो चाहिँ मसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो भने पाउन सक्नुहुन्छ। तर यो चाहिँ अब तपाईँले जुन यो क्रिसमसको जुन एल्बम यो गीत हामीले निकालेका छौँ, यो चाहिँ तपाईँले युट्युबमा गएर एनोश खवास भनेर तपाईँले हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ।
तपाईँको युट्युब च्यानल छ?
हजुर हजुर, मेरो युट्युब च्यानल पनि छ, त्यसमा तपाईँले सर्च गऱ्यो भने त्यहाँ पाउन सक्नुहुन्छ।
कसरी सर्च गर्ने?
त्यहाँ तपाईँ युट्युबमा गएर ANOSH भनेर तपाईँले जब त्यहाँ गर्नुभयो भने, एनोश खवास भनेर तपाईँले टाइप गर्नुभयो भने तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ।
तपाईँको अहिले गायनको साथसाथै सेवकाईमा पनि एकदमै व्यस्त हुनुहुन्छ र तपाईँको सेवकाई बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हजुर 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 हजुर, म अहिले मैले अघि पनि सुरुमा भने मुक्ति मण्डलीमा म सेवकाई गरिराखेको छु। जुन यो चाहिँ हात्तीवनमा छ, त्यहाँ म रहेर सेवकाईमा पनि छु, सिङ्गिङ मिनिस्ट्रीमा पनि छु, साथै म प्रभुको सेवकाईमा पनि अहिले लागिराखेको छु।
कहाँ छ मुक्ति मण्डली? देश विदेशमा नेपाली भाषी दाजुभाइहरू धेरै छन् र तपाईँलाई तपाईँको गीतहरूलाई मन पराउने दाजुभाइहरू नेपालदेखि लिएर उता दार्जिलिङ, सिक्किम, खरसाङ विभिन्न ठाउँमा छन्।
हजुर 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 हजुर
साथसाथै विभिन्न अरू अन्त बाहिर देशहरू अमेरिका, अस्ट्रेलियामा पनि होलान्।
हजुर हजुर हजुर
ती नेपाली भाषी दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने विशेष अब यो जुन हामीले गाएको छौँ यो भजनहरू कोरसहरूद्वारा, यो चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ पहिलो कुरो चाहिँ प्रभुको महिमा होस्। यो गीत यो भजनद्वारा चाहिँ विश्वभरमा रहेको मानिसहरू जो हाम्रो नेपाली दाजुभाइ इसाई क्रिस्चियन इसाई नन इसाई गैर इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले पनि यो भजनहरू सुनेर आशिष पाएको होस्, प्रभुमा आउन सकोस् भनेर नै मेरो एउटा चाहना चाहिँ यो छ।
तपाईँलाई थाहा छ कि थाहा अर्थात् केही याद छ कति मान्छे तपाईँको गीत सुनेर प्रभुमा आएको कुरा केही खबर छ तपाईँलाई?
हजुर हजुर हजुर, त्यो धेरै मैले त्यस्तो कुराहरू जब मैले यो पहिलो एल्बम यो धन्यवाद यीशु पनि जब निकालेँ त्यसपछि मैले धेरै फिडब्याकहरू मैले पाएँ। धेरैजनाले चाहिँ राम्रो छ, मैले आशिष पाएँ, यो कोरस भजनद्वारा चाहिँ मेरो जीवनमा परिवर्तन भयो भन्ने कुराहरू मैले धेरै ठाउँबाट मैले पाएको छु। आफूले।
अन्तमा केही भन्न चाहनुहुन्छ कि?
अन्तमा म के भन्न चाहन्छु भने विशेष म हजुरहरूलाई धन्यवाद, जतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन देश विदेशमा रहनुभएको जो दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले जुन यो मेरो एल्बमलाई, यो पहिलो एल्बमलाई पनि तपाईँले मन पराइदिनु भयो। मलाई विश्वास छ यो क्रिसमसको यो जुन मैले एउटा गीत हामीले गरेका छौँ त्यसलाई पनि तपाईँहरूले मन पराउनुहुन्छ, योद्वारा तपाईँहरू आशिषित बन्नुहुन्छ, मलाई निश्चय विश्वास छ। अनि तपाईँले अझ पनि तपाईँहरूको उत्साह, तपाईँको मायाको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले हाम्रो बिचमा जयमसी टिभीले ल्याएको थियो हाम्रा गायक एवं सिङ्गर साथै रेभरेन्ड पास्टर एनोश खवास, जो मुक्तिमण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ र उहाँलाई हामी उहाँको दिन प्रतिदिन प्रगति होस्, सेवकाईमा प्रशस्त आशिष मिलोस् भनेर जयमसी टिभीको टिम एकदमै प्रार्थना गर्दछौँ। जयमसी।
हजुर, धेरै धेरै धन्यवाद।